नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको सिटिजन ब्याङ्क लिमिटेड अर्थात् CZBIL को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ बाइङको जोनहरू र टार्गेटको बारेमा जानकारी दिनेछु। भिडियो इम्पोर्टेन्ट हुने भएकाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। यो स्टकले चाहिँ 378 को लेभलमा आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि यो स्टक चाहिँ यहाँबाट निरन्तर रूपमा झरेर 146 को लेभलसम्म पनि पुगेको थियो। त्यसपछि यो स्टकको प्राइस चाहिँ 146 को लेभलबाट बढ्न सुरु गरेर चाहिँ 284 को लेभलसम्ममा चाहिँ एउटा आफ्नो स्विङ हाई लगाएको थियो र यो लेभलबाट प्राइस चाहिँ यसको झर्दै आएको छ भने अहिले चाहिँ यसको कारोबार 223 को लेभलमा भइरहेको छ। यदि यो स्टकलाई वान डेको टाइम फ्रेममा लगाएर हेर्ने हो भने अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ एउटा सपोर्टको जोनमा आएको छ। स्टकको प्राइस चाहिँ दुई पटकसम्म योभन्दा अगाडि पनि यो सपोर्टको जोनमा आइसकेको छ भने यतैबाट बढेको छ र अहिले तेस्रो पटक पनि यो स्टकको प्राइस चाहिँ यही सपोर्टको जोनमा आएको छ। यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्टको जोनहरू हेर्ने हो भने 210 को लेभलमा यो इम्पोर्टेन्ट सपोर्टको जोन छ भने त्यसपछि 180 को लेभलमा यसको अर्को सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 231 को लेभलमा एउटा यसको रेजिस्टेन्स रहेको छ भने त्यसपछि अर्को हेर्ने हो भने 264 को लेभलमा यसको अर्को रेजिस्टेन्सको जोन रहेको छ। र यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ हेर्नु आवश्यक छ। र जबसम्म प्राइस चाहिँ यो दुईवटा र जबसम्म यो स्टकको प्राइस चाहिँ यो सपोर्ट र रेजिस्टेन्सको जोनको बिचमा कारोबार हुन्छ तबसम्म यो स्टकको प्राइस चाहिँ साइडवेज रहनेछ भने यदि यो स्टकको प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ। र यदि यो स्टकको प्राइसले चाहिँ 231 को लेभलको रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने हाम्रो पहिलो टार्गेट 264 को हुनेछ र हाम्रो दोस्रो टार्गेट भनेको 378 को लेभलको हुनेछ। यदि यो स्टकको प्राइस चाहिँ यो जोनबाट चाहिँ बढ्न सुरु हुन्छ र 384 को लेभलसम्म पुग्छ भने हामीलाई चाहिँ यसले 63% को प्रोफिट दिन सक्छ। यो स्टकमा केही इन्डिकेटरहरू लगाएर हेरौँ भने RSI 50 को लेभलमा रहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड हेर्ने हो भने यो स्टकको प्राइसले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरिसकेको छ भने अप्पर ब्यान्डतिरको यसको यात्रा रहेको देखिन्छ। त्यस्तै गरी यो स्टकको प्राइसमा चाहिँ 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने अहिले चाहिँ यो दुईटा मुभिङ एभरेजको बिचमा यसको कारोबार भइरहेको छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।